नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट दिसमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट दिसमा आजलाई आउनुहोस् सुरु गरौँ।
अन्तर्राष्ट्रिय सामाजिक सेवा दिवसको अवसरमा अछाम स्काउटको आयोजनामा सदरमुकाम मंगलसेनमा रक्तदान, रक्तदाताहरूको रगत समूह परीक्षण, सरसफाई कार्यक्रम लगायत विभिन्न कार्यक्रम सम्पन्न भएको छ। साथै सोही अवसरमा शुभकामना आदान प्रदान सहित औपचारिक कार्यक्रम समेत सम्पन्न भएको छ। स्काउटका जिल्ला आयुक्त पदम धामीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि मंगलसेन नगरपालिकाका नगर प्रमुख पदम बोहरा रहेका थिए। कार्यक्रममा बोल्दै बोहराले स्काउटले गर्ने सामाजिक सेवाको प्रशंसा गरे। लामो समयदेखि स्काउटले अनवरत रूपमा सामाजिक सेवा गर्दै आएको बताउँदै उनले स्काउटको विकासमा सबैको सहयोगको खाँचो औल्याए। कार्यक्रममा बोल्दै कार्यक्रमका विशिष्ट अतिथि अछामका प्रमुख जिल्ला अधिकारी एवं अछाम स्काउटका सल्लाहकार संयोजक कृष्णप्रसाद आचार्यले आम समुदायको सेवाको भावना जगाउन स्काउटले महत्त्वपूर्ण भूमिका खेलेको बताए। दिवसकै अवसरमा रक्तदान कार्यक्रम समेत सम्पन्न भएको छ।
नेपालभरिका बाघको संख्या पत्ता लगाउन गत वर्ष पौष महिनामा गरिएको बाघ गणनाको तथ्याङ्क सार्वजनिक गरिएको छ। सार्वजनिक गरिएको तथ्याङ्कले देशभरिमा 235वटा पाटे बाघ रहेको पाइएको छ। संरक्षण दिवसको अवसरमा सार्वजनिक गरिएको तथ्याङ्क अनुसार बर्दिया राष्ट्रिय निकुञ्जमा 50वटा बाट बढेर 87वटा वयस्क पाटे बाघ पाइएका छन्। त्यस्तै बाँकेमा बाघको संख्या बढेर 21, शुक्ला फाटा राष्ट्रिय निकुञ्जमा 16 तथा पर्सा राष्ट्रिय निकुञ्जमा 18वटा बाघ रहेको तथ्याङ्क छ भने विगतमा 120वटा बाघ रहेको भनिएको चितवन राष्ट्रिय निकुञ्जमा बाघको संख्या घटेर 93 पुगेको छ। यसअघि सन् 2013मा भएको सर्वेक्षणको नतिजाको तुलनामा 19% बाघको संख्यामा वृद्धि भएको हो। बाँके बर्दिया कलेक्सनमा 3वटा ब्लकमा आधुनिक क्यामेरा ट्र्यापिङ पद्धतिबाट 81 दिन लगाएर गणना कार्य सकिएको थियो।
पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले सञ्चार माध्यमहरूले आफ्नो विश्वसनीयतामा रहेर अगाडि बढ्नुपर्ने बताएका छन्। नागरिक सञ्चार प्रणाली बागलुङद्वारा सञ्चालित नयाँ विश्व .com प्रथम वार्षिक उत्सवको उद्घाटन गर्दै श्रेष्ठले सूचनाको पहुँच सबैमा पुग्ने गरी सञ्चार माध्यम जुट्नुपर्ने बताए। उनले सञ्चार माध्यमहरू सानो र ठूलो भए पनि त्यसले दिने सन्देश सकारात्मक हुनुपर्ने हुँदा यसलाई स्वच्छ गुणस्तरीय बनाउनु पर्ने बताए। वार्षिक उत्सवको अवसरमा पत्रकार दिलीप पौडेललाई पुरस्कृत गरिएको थियो। त्यसैगरी सञ्चार क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेको भन्दै अन्य पत्रकार एवं निबन्धकारलाई समेत सम्मान गरिएको थियो।
नेपाली कंग्रेस पार्टीका केन्द्रीय सदस्य रमेश रिजालले प्रेसमाथि अंकुश लगाउने कानूनको पक्षमा नेपाली कंग्रेस नरहेको बताए। नेपाल प्रेस युनियन पर्साको 9 जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै प्रमुख अतिथि रिजालले मुलुकमा एकलौटी शासन गरिरहेको वामपन्थी सरकारले वर्तमान अवस्थामा प्रेसमाथि अंकुश लगाउँदै घाँटीमाथि तलवार झुन्ड्याइएको आरोप लगाए। कार्यक्रममा कंग्रेसका केन्द्रीय सदस्य अजय चौरासियाले सरकार शान्ति सुरक्षा कायम गर्न पूर्ण रूपमा असफल भएको बताउँदै सरकारको गलत कदमको विरुद्ध खुलेरै कलम चलाउन पत्रकारलाई आग्रह गरे। कार्यक्रममा प्रेस युनियनसँग आबद्ध 8 जना पर्साका पत्रकारहरूलाई सम्मान समेत गरिएको थियो। प्रेस युनियन पर्साका सभापति रामनारायण कुर्मीको सभापतित्वमा भएको कार्यक्रममा वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय सरावगी, उपप्रमुख शान्ति कार्की, पर्साका प्रमुख जिल्ला अधिकारी लोकनाथ पौडेल लगायतले आफ्नो मन्तव्य राखेका थिए।
नेपाली कांग्रेस बुटोल वडा नम्बर 11 ले क्रियाशील सदस्यता वितरण तथा सम्मान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमको उद्घाटन गर्दै नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले नेपाली कांग्रेस पार्टी सुदृढीकरण अभियानमा लागेको बताउँदै कार्यकर्तालाई उच्च मनोबलका साथ काम गर्न निर्देशन दिए। गुट उपगुटमा लागेर पार्टी बलियो नहुने समेत नेता कोइरालाले बताए। कार्यक्रममा वृद्ध वृद्धालाई सम्मान समेत गरिएको थियो। यस अवसरमा नेपाली कांग्रेसका सभापति अब्दुल रज्जाक, बर्दियाका सभासद सञ्जय गौतम, बुटोल नगर सभापति खेमराज पाण्डे लगायतको उपस्थिति समेत रहेको थियो।
विश्व मानव उत्थान तथा मेलमिलाप संघले काठमाडौँको शान्तिनगरमा रहेको निस्सहाय सेवा सदन अन्तर्गतको ज्येष्ठ नागरिक आवास गृहमा रहेका वृद्ध वृद्धाहरूलाई विभिन्न सामग्री वितरण गरेको छ। संघले लत्ता कपडा, फलफुल, जुससँगै आर्थिक सहयोग गरेको हो। 37 जना ज्येष्ठ नागरिक रहेको आवास गृहमा 5 जना पुरुष र 33 जना महिला रहेका छन्। संघले निस्वार्थ भावनाले आफ्नो संस्था दर्ता भएपछि पहिलो पटक वृद्धाश्रमबाट आशीर्वाद लिन यो कार्य गरेको संघका अध्यक्ष काजी लिम्बूले बताए। समाजप्रति योगदान गर्ने देहले स्थापना गरिएको संघले विभिन्न रचनात्मक कार्यबाट समाज परिवर्तनमा फरक भूमिका निर्वाह गर्ने संघले जनाएको छ।
सदरमुकाम तमघासको टन्टलापुर घाममा पनि कोही छाता ओढेर त कोही चुन्नी र रुमालले निधारबाट खस्दै गरेको तपतपी पसिना पुस्दै दर्शक दीर्घाबाट सर्वसाधारणले गीत सङ्गीतमा कलाकार अर्जुन कुमारलाई साथ दिइरहेका थिए। के विद्यार्थी, के युवा, के वृद्ध वृद्धा सबैजना प्रशासन कार्यालय अगाडिको लाकुरी मञ्चमा उभिएर निर्मलाको न्यायको निम्ति चर्को चर्को स्वरमा बुद्धको देशमा हराएको न्याय खोज्दै सयौंको संख्यामा सडकमा उत्रिएका थिए। अत्यन्तै मार्मिक स्वरमा कलाकार अर्जुन कुँवर पितृ बुढाले लाकुरी मञ्चमा उभिएर गीत गाउँदै गर्दा विरोध र्यालीमा सडकमा उत्रिएका सबै महिला दिदीबहिनीहरूले स्वरमा स्वर मिलाउँदै गीत मात्र गाएनन्। उनीहरूले सरकारलाई निर्मलाको हत्यारालाई लुकाएर बलात्कारलाई राजनीतिक संरक्षण दिएको आरोप समेत लगाए। नेपाल महिला संघ गुल्मीले निर्मलाका निम्ति न्यायको माग गर्दै आयोजना गरेको महिला हिंसा, बलात्कार र हत्या विरुद्धको विरोध र्यालीमा सहभागी महिलाहरूले निर्मलाको न्यायका लागि खबरदारी गरिरहेका थिए। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले औद्योगिक कार्यक्रममा राजनीतिक भाषण गर्दै दुई पार्टी मिल्दा विपक्षलाई तनाव भएको आरोप लगाएका छन्। उनले पछिल्लो समय सरकारको विरोध भइरहेको बताउँदै दुई पार्टीको एकताले विपक्ष अत्तालिएको बताए। उनले रूपन्देही व्यापार संघको 17औं साधारण सभालाई सम्बोधन गर्दै औद्योगिक क्षेत्र भन्दा पनि राजनीतिक भाषणमा जोड दिएका हुन्। नेपालको डिपिजी 3 भएको अवस्थामा कसैले विरोध नगरेको तर 6 डिपिजी हुँदा विरोध भइरहेको बताउँदै सरकार गठन भएको 7 महिनामा नै विरोध गर्नु उपयुक्त नभएको बताए। उनले 2 वर्ष कुनै पनि पार्टीबाट सडकमा जाने काम बन्द गरेर यो देशको डिपिजी 2 अङ्कमा पुग्ने बताए। कार्यक्रममा बोल्दै रूपन्देही व्यापार संघका अध्यक्ष पदम श्रेष्ठले आफूहरूले प्रदेश सरकारसँग सहकार्य गर्नका लागि आफूहरू तयार रहेको बताउँदै गरेको सहयोगका लागि आभार व्यक्त गरेका थिए।
आसमान नेपालको संयोजकत्वमा अन्तर्सीमा बाढी उत्थानशील परियोजना बैठक सम्पन्न भएको छ। कमला नदी किनार सीमा आसपासका समुदायको लागि बढी प्रभाव उत्थानशील परियोजनाले कमला नदीको प्रभावबाट सिराहा जिल्ला र भारतको मधुबनी जिल्लाका अवस्थित गाउँ समुदायको जल उत्पन्न प्रकोपको क्षमता अभिवृद्धिका लागि प्रकोपबाट बचाउ, न्यूनीकरण, सबलीकरण, अग्रिम सूचना प्रणालीको कार्यक्रम गर्दै आएको छ। समुदायलाई सक्षम तुल्याउन सिराहा नगरपालिकाका वडाहरू 5, 6, 12, 13 र 17 का लागि सल्लाहकार समितिको कार्यक्रम बैठक जिल्ला समन्वय समितिको समीक्षालयमा सम्पन्न भएको हो। बैठक जिल्ला समन्वय समितिका सभापति रामचन्द्र ठाकुरको अध्यक्षतामा भएको थियो।
हुम्लाको विमानस्थलबाट श्री एयरको हेलिकप्टरद्वारा 2074 मङ्सिर 13 गते दुर्घटनाग्रस्त भएको तारा एयरको जहाज नेपालगञ्ज पुर्याइएको छ। तारा एयरको दुर्घटना भएको ट्विनेटर विमानलाई डोरीले बाँधेर श्री एयरको MI-17 हेलिकप्टरले झुन्ड्याएर लगेको छ। उक्त तारा एयरको जहाज गत मङ्सिर 13 गते सिमकोट विमानस्थलबाट सुर्खेतका लागि उड्ने क्रममा दुर्घटना भएको थियो। सो दुर्घटना भएको जहाजलाई क्यानाडाको एक हवाई कम्पनीले तारा एयरबाट किनेको थियो।
बेलायत सरकारको अन्तर्राष्ट्रिय विकास विभाग DFID को आर्थिक सहयोगमा प्रदेश नम्बर 2 का सिराहा, सप्तरी, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, 12 र पर्सामा 69 स्थानीय तहमा भइरहेको कार्यक्रमको आर्थिक वर्ष 2074-75 को कार्यक्रम सार्वजनिक गरेको छ। साथै आयोजनाका पूर्व जिम्मेवारी जिल्ला समन्वय समिति सिराहालाई एक कार्यक्रमका बीच जिल्ला समन्वय समितिको समीक्षालयमा बृहत कार्यक्रम गरी जिल्ला समन्वय समिति सिराहालाई हस्तान्तरण गरेको छ। उक्त कार्यक्रम सिराहाको विभिन्न स्थानीय तहसँग सहकार्य गर्दै गरिब, विपन्न र सीमान्तकृत समुदायका क्षेत्रमा रणनीति र कार्यनीति बनाई सुशासन र सिकाइलाई संस्थागत रूपमा स्थापित गरेका 28वटा युनिटमा मागमा आधारित पूर्वाधार योजनामा 3,90,48,138 रुपैयाँको राहत वितरण गरेको विवरण सामुदायिक विकास कार्यक्रमका जिल्ला संयोजक कल्पना श्रेष्ठले सार्वजनिक गरेकी छन्।
अर्घाखाँचीको सिद्धगंगा नगरपालिकाको ठाडामा पहाडी स्रोत व्यवस्थापन समूहको आयोजनामा बाख्रा विकास परियोजना सहकारीलाई हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। भोकालाई एक छाक भोजन होइन, जिउने जुक्ति सिकाऊ भन्ने नाराका साथ किसानका लागि उन्नत बिउ बिजन कार्यक्रम अन्तर्गत 35 महिनासम्म साबिकको ठाडा गाविसमा सञ्चालित बाख्रा विकास परियोजना आधारशिला कृषि तथा पशु विकास महिला सहकारी संस्थालाई हस्तान्तरण गरिएको हो। कार्यक्रममा मन्तव्य राख्दै सिद्धगंगा नगरपालिकाका उपप्रमुख टीका रेश्मीले कृषि र पशुपालनमा सिद्धगंगा नगरपालिकालाई नमुना बनाउन उत्पादन आधारित अनुदानको कार्यक्रम सञ्चालन सुरु गरेको बताए। कार्यक्रममा हेफर इन्टरनेसनलका डाक्टर लक्ष्मण प्रसाद घिमिरे, वडा अध्यक्ष हेमनाथ भूषाल, साना किसान कृषि सहकारीका खेम पाठक लगायतले मन्तव्य राख्दै बाख्रा पालनलाई हेफरले गरेको सहयोगको उच्च प्रशंसा गरेका थिए।
आसमान नेपालको संयोजकत्वमा अन्तर्सीमा बाढी उत्थानशील परियोजना बैठक सम्पन्न भएको छ। कमला नदी किनार सीमा आसपासका समुदायको लागि बढी प्रभाव उत्थानशील परियोजनाले कमला नदीको प्रभावबाट सिराहा जिल्ला र भारतको मधुबनी जिल्लाका अवस्थित गाउँ समुदायको जल उत्पन्न प्रकोपको क्षमता अभिवृद्धिका लागि प्रकोपबाट बचाउ, न्यूनीकरण, सबलीकरण, अग्रिम सूचना प्रणालीको कार्यक्रम गर्दै आएको छ। समुदायलाई सक्षम तुल्याउन सिराहा नगरपालिकाका वडाहरू 5, 6, 12, 13 र 17 का लागि सल्लाहकार समितिको कार्यक्रम बैठक जिल्ला समन्वय समितिको समीक्षालयमा सम्पन्न भएको हो। बैठक जिल्ला समन्वय समितिका सभापति रामचन्द्र ठाकुरको अध्यक्षतामा भएको थियो।
धनुषाको वीरेन्द्र बजारमा 27औं प्रथम मेयर फुटबल प्रतियोगिता 2075 सुरु भएको छ। चारनाथ युवा क्लब वीरेन्द्र बजारको आयोजना तथा गणेशमान चारनाथ नगरपालिका वीरेन्द्र बजार तथा अन्य सङ्घ संस्थाको सहयोगमा फुटबल प्रतियोगिता सुरु भएको हो। उक्त फुटबल प्रतियोगितामा उद्घाटन कार्यक्रमको प्रमुख अतिथि गणेशमान चारनाथ नगरपालिकाका मेयर रामबाबु यादव रहेका थिए भने व्यापार सङ्घ वीरेन्द्र बजारका अध्यक्ष महेश जयसवालले अध्यक्षता गरेका थिए। उक्त उद्घाटन कार्यक्रममा नगरपालिकाका उपमेयर मिनादेवी यादव लगायत वडा अध्यक्ष र समाजसेवी राजनीतिक दलका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। पहिलो खेल वीरगञ्ज युथ क्लब पर्सा र विराट युवा स्पोर्ट्स विराटनगर बीच हुने भएको थियो, तर कारणवश विराट युवा स्पोर्ट्स विराटनगर समयमा नआउँदा आयोजक टिमसँग खेल मेयर यादवले उद्घाटन गरी सुरु गरेका थिए।
झापाको प्रमुख व्यापारिक केन्द्र बिर्तामोडमा सञ्चालित शिक्षा बहुउद्देश्य सहकारी संस्थाले आर्थिक वर्ष 2074-75मा 8,12,332 रुपियाँ खुद नाफा गरेको छ। अघिल्लो वर्षको तुलनामा झन्डै 4 गुणा बढी नाफा गर्न संस्था सफल भएको हो। अघिल्लो वर्ष करपछिको नाफा 2,31,000 रुपियाँ रहेको थियो। यस वर्ष संस्थाले 2 लाख बढी कर बुझाएको छ। संस्थाको कर अघिको सञ्चालन नाफा 10,15,414 रुपियाँ रहेको छ। बिर्तामोडको अग्रसेन भवनमा सम्पन्न छैटौं वार्षिक साधारण सभा संस्थाका अध्यक्ष सुब्रत नेउपानेले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै सो जानकारी दिएका हुन्। उपाध्यक्ष कमला श्रेष्ठले स्वागत र सचिव दिपेश देउरालीले सञ्चालन गरेको समारोहमा यस वर्षको शिक्षा सहकारी पत्रकारिता पुरस्कारबाट पत्रकार राजु पाठकलाई पुरस्कृत गरियो भने कारोबारमा उत्कृष्ट सदस्यहरूलाई सम्मानित गरियो।
विष्णुपुर गाउँपालिकामा विद्यालय उमेरका कुनै पनि बालबालिका विद्यालय बाहिर नरहेको जनता माध्यमिक गौरीपुर विष्णुपुरमा एक कार्यक्रमका बीच घोषणा गरिएको छ। उक्त गाउँपालिकाका सामाजिक विकास संयोजक तथा वडा नम्बर 1 का वडा अध्यक्ष गोपिन्द्र यादवको सक्रियतामा शैक्षिक सत्र 2075मा विद्यालय उमेरका बालबालिकालाई नयाँ विद्यालय भर्ना गरिएको छ। शैक्षिक सत्र 2075मा सम्पूर्ण गाउँपालिका अन्तर्गत पूर्व प्राथमिक तहमा सामुदायिक तर्फ 489 र संस्थागत तर्फ 202 गरी जम्मा 691, कक्षा 1 देखि 5मा सामुदायिक तर्फ 2244 र संस्थागत तर्फ 698 गरी जम्मा 2962, कक्षा 1 देखि 8मा सामुदायिक तर्फ 2911 र संस्थागत तर्फ 972 गरी जम्मा 3883, कक्षा 6 देखि 8मा सामुदायिक तर्फ 667 र संस्थागत तर्फ 2074 गरी जम्मा 941, कक्षा 9 देखि 10मा सामुदायिक तर्फ 429 र संस्थागत तर्फ 118 गरी जम्मा 547 रहेको विवरण गाउँपालिकाका शिक्षा संयोजक रामलखन मण्डलले विवरण सार्वजनिक गरेका छन्।
ललितपुरको प्रयाग पोखरीमा रहेको यशोधरा माविमा स्काउट इकाइ स्थापना गरिएको छ। ललितपुर जिल्लाका स्काउटर गोपाल महर्जनको सक्रियतामा स्थापना गरिएको इकाइमा एक कार्यक्रमका बीच 28 जना विद्यार्थीलाई स्काउट दीक्षा प्रदान गरिएको छ। जिल्ला स्काउट कार्यालय ललितपुरका जिल्ला संगठन आयुक्त देवराज घिम्रेले यशोधरा स्काउट दल समितिका सदस्यहरू र 28 जना विद्यार्थीलाई दीक्षा प्रदान गरेका थिए। ललितपुर जिल्लामा स्काउटिङको विकास र विस्तार गर्ने उद्देश्यसहित यशोधरा माविमा पनि स्काउट दल सञ्चालनमा ल्याइएको र दीक्षान्त समारोहमा विद्यार्थीलाई स्काउट पोसाक, स्काउट सामग्री, स्टेसनरी सामग्रीहरू निशुल्क वितरण गरेको स्काउटर गोपाल महर्जनले जानकारी दिए। दीक्षान्त कार्यक्रममा ललितपुर वडा नम्बर 6 का वडा अध्यक्ष हिटलर शाक्य, विद्यालयकी प्रधान अध्यापक रमिला शाक्य, जिल्ला स्काउट ललितपुरका संगठन आयुक्त देवराज घिमिरे, नेपाल स्काउटका सहायक प्रशिक्षक रत्नलाल महर्जन, स्काउटर गोपाल महर्जन, स्काउटर निमा लामा लगायतको सहभागिता रहेको थियो।
सुनसरीको तरहराबाट विगत एक वर्षदेखि प्रकाशित हुँदै आएको टाकुरा साप्ताहिकले पहिलो वार्षिक उत्सवको अवसर पारेर 6 जनालाई सम्मान गरेको छ। पहिलो वार्षिक उत्सवको अवसर पारेर टाकुरा साप्ताहिकले लेख तथा समीक्षा लेख्ने एक खुट्टा भए पनि पत्रिका वितरण गर्ने उत्कृष्ट विज्ञापनदातालाई सम्मान गरेको हो। सम्मानित हुनेमा एक वर्षभरि लेख तथा समीक्षा लेख्ने विकेश कबिन, एक खुट्टाले 4 वर्ष अगाडिदेखि पत्रिका वितरण गरेर जीविकोपार्जन गर्दै आएका मनोज पौदार, उत्तम रेग्मी, वार्षिक विज्ञापनदाताहरूमा अमित मगर, जगत भट्टराई र दिनेश भट्टराईलाई सम्मान गरिएको हो। नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष विक्रम लुइटेलको प्रमुख आतिथ्यतामा सम्पन्न वार्षिक उत्सवमा अग्रज पत्रकारहरू हर्क सुब्बा, याम प्रधान, पत्रकार महासंघ सुनसरीका अध्यक्ष अमर खड्का लगायतका अतिथिहरूले पत्रिकाको सफलताको शुभकामना दिएका थिए।
झापाको बिर्तामोडमा रहेको 87 बहुमुखी सहकारी संस्था लिमिटेडको 15औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। अतिथि सदनमा सम्पन्न संस्थाको साधारण सभाले आफ्ना सदस्यलाई थप सेवा प्रदान गर्दै निक्षेप र सेयर पुँजीमा वृद्धि गर्ने निर्णय गरेको छ। संस्थामा हाल 3730 जना सेयर सदस्य रहेका छन्, जसबाट संस्थामा सेयर पुँजी 2,78,82,000 सेयर पुँजी रहेको संस्थाका अध्यक्ष रुद्रमणि श्रेष्ठले प्रस्तुत गरेको प्रतिवेदनमा उल्लेख छ। साथै संस्थाका अध्यक्ष श्रेष्ठले प्रतिवेदन प्रस्तुत गर्दै संस्थाको सेयर पुँजी वृद्धि गरी 3 करोड 50 लाख पुर्याउने आफूहरूको लक्ष्य रहेको बताए। साधारण सभाको उद्घाटन समारोहमा बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष कुमार भट्टराई, कर्णाली ऋण सहकारी संस्थाका अध्यक्ष टङ्कबहादुर श्रेष्ठ, झापा जिल्ला सहकारी संघ लेखा समितिका संयोजक भोलाकाजी कटेत लगायतले बोलेको कार्यक्रमको सञ्चालक संस्थाका प्रबन्धक सन्तोष कुमार श्रेष्ठले गरेका थिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज आठ देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज आठ देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।